जिन्दाबाद। KP Oli जिन्दाबाद। KP Oli जिन्दाबाद। We love KP Oli. We love KP Oli. We love KP Oli. जनताको बहुदलीय जनवाद जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। जनताको बहुदलीय जनवाद जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। जनताको बहुदलीय जनवाद जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। जनताको बहुदलीय जनवाद जिन्दाबाद। जिन्दाबाद। राजनेता केपी ओली जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। राजनेता केपी ओली जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद।
देशमा शान्ति सुव्यवस्था छ, देशमा न्याय छ। मेरो घर जल्यो, जलाउने मान्छे यो हो भनेर उजुरी दिन जाँदा प्रहरीले उजुरी दर्ता नगर्ने अवस्था छ, किनभने प्रशासनलाई प्यारालाइज गरिएको छ, आदेश छ दर्ता नगर भन्ने। घरमा आगो लगाएको मान्छे देखिएको छ, चिनिएको छ। आग लागि जस्तो अपराधलाई देशद्रोही क्रियाकलाप हो यो, यस्तो अपराधमा संलग्न व्यक्ति गिरफ्तार भयो भने छोडिएको छ, छोड्ने आदेश दिइएको छ बलजफ्ती। प्रहरी समाउने, प्रहरीलाई वर्दी उतार्ने, प्रहरीलाई अपमान गर्ने, प्रहरीका हतियार खोस्ने, प्रहरी चौकीहरू डढाउने, प्रहरी कार्यालयहरू डढाउने, त्यस्ता मान्छेहरूलाई सप्रमाण गिरफ्तार प्रहरीले गर्दा माथिबाट आदेश छ। मैले यस्तो आदेश सुनेको थिइनँ, पहिले सुनेको थिइनँ मैले यस्तो आदेश कि अपराधीलाई अपराधको सबुत प्रमाणसहित गिरफ्तार गर्दा पनि छोड्ने आदेश दिइन्छ। यस्तो अभ्यास मैले नेपालमा सुनेको थिइनँ। यसपल्ट यो गैर कानुनी सरकारले, असंवैधानिक सरकारले दिएको गैर कानुनी यति बेला सुन्न पर्यो। अनि कहाँ छ ल एन्ड? त्यसकारण हामीले देशलाई ल एन्ड अर्डरमा फर्काउन खोजेका छौँ, शान्ति सुव्यवस्थामा फर्काउन खोजेका छौँ। यसमा युवाहरूले डरलाई मनबाट फ्याँकिदिनुहोस्। कातर भयो भने देशको अस्मिता पनि जान्छ। जुन देशका नागरिकहरू न्यायका निम्ति लड्न तयार हुन्छन्, आफ्नो अस्मिताका निम्ति लड्न तयार हुन्छन्, त्यो देशको अस्तित्व सानो भए पनि, ठुलो भए पनि हात्तीका काँधमा मान्छे चढ्छ। लोकतन्त्र मासेर असंवैधानिक क्रियाकलाप गरेर कुनै उपलब्धि हुन्छ? राजनीतिक हिसाबले के प्राप्त हुन्छ? देशमा यत्रो 1600 संरचनाहरू जलाएर 25 वर्ष देशको अर्थतन्त्र पछाडि पर्यो। उद्योग प्रतिष्ठानहरू, औद्योगिक क्षेत्रहरू, कल कारखानाहरू डढाइए, मजदुरहरूलाई बेरोजगार बनाइए, उनीहरूको रोजगारी खोसियो। मजदुरको रोजगारी खोस्नु भनेको उनीहरूका बालबालिकाहरू स्कुल नपठाउनु हो। उनीहरूको रोजगारी खोस्नु मजदुरको भनेको उनीहरूका बालबालिका स्कुलबाट ड्रप आउट गराउनु हो, स्कुल छोडाउनु हो तिनीहरूलाई। बाघमाथि सिंहमाथि चढेर कोही सवाल गर्दैन, चढ्न दिए पो चढ्नु। ठुलो हात्तीमाथि चढ्छ, हात्तीलाई कानका छेउमा खुट्टाले कोट्याइ कोट्याइकन दायाँ र बायाँ हिलाउँछ, इसाराका भरमा हात्ती चल्छ, किनभने उसले विद्रोह गर्दैन, किनभने उसले अन्याय सहन्छ, आफ्नो स्वतन्त्रता सानातिना कुरासँग कम्प्रोमाइज गर्छ र स्वाधीनता छोड्छ, उसले स्वतन्त्रता छोड्छ। बाघले स्वतन्त्रता छोड्दैन। म स्वतन्त्र प्राणी हुँ, तिमीलाई काँधमा हालेर हिँड्नुपर्ने कुनै आवश्यकता छैन भन्छ। त्यसर्थ कुनै पनि सानो देश होस्, ठुलो देश होस्, त्यस देशका नागरिकले राष्ट्रको स्वाधीनता र स्वाभिमानको लागि भय त्याग्नु पर्दछ, डर त्याग्नु पर्दछ र सधैँ हिम्मतिलो हुनुपर्दछ। अन्यायका लागि अग्रसर कहिल्यै हुनु हुँदैन, न्यायका लागि कहिल्यै पछाडि सर्नुपर्ने आवश्यकता छैन, न्यायका लागि लड्नुपर्छ। यस्तो बेलामा तपाईँहरूले निर्णय गर्नुपर्नेछ। आपसी एकता, अनुशासन अत्यन्तै जरुरी छ। आजकल विश्वव्यापी रूपमा योगको चर्चा हुने गर्छ। योगमा 194वटा सूत्रहरू छन् अष्टाङ्ग योगमा अथवा पतञ्जलि योगमा, अष्टाङ्गमा होइन, पतञ्जलि योगमा पतञ्जलि योगमा कसै कसैले पातञ्जलि भन्छन्, कसैले पतञ्जलि भन्छन्, एउटै कुरा हो। पतञ्जलि योगमा 194वटा सूत्र छन्। त्यो सूत्रको पहिलो सूत्र हो अथ योगानुशासनम भनेको अब योग अनुशासनमा हामी प्रवेश गर्दछौँ अथवा योग अनुशासन प्रारम्भ हुन्छ। अर्थात् योग गर्नु छ भने, योगी हुनु छ भने योग अनुशासनमा प्रवेश गरेर मात्र हुन सकिन्छ। अथ योगानुशासनम। अब हामी योग अनुशासनमा प्रवेश गर्दछौँ। अनुशासनबाट योगका 194 सूत्रमध्ये पहिलो सूत्र हो अथ योगानुशासनम। यो अर्धवाक्य यसबाट सुरु हुन्छ। यो नै पहिलो सूत्र हो। अरू 193वटा सूत्र छन्। चार खण्ड छन्। दोस्रो खण्डमा अष्टाङ्ग योग भन्ने 8वटा सूत्र छन्। तिनीहरूलाई धेरै महत्त्वपूर्ण मानेर अष्टाङ्ग योग भनिन्छ। मैले यहाँ भन्न खोजेको अनुशासनको के अर्थ छ भन्ने कुरा, हामी युवाहरूले आफूलाई अनुशासन, समाजको अनुशासन र आत्मानुशासन, आफ्नो अनुशासनभित्र बाँध्न सकेनौँ, बस्न सकेनौँ, रहन सकेनौँ भने हामी उन्नति प्रगति गर्न सक्दैनौँ, सफलता हासिल गर्न सक्दैनौँ। विद्यार्थीले पढ्ने कुरामा, व्यवसायीले व्यवसाय गर्ने कुरामा, खेलाडीले खेल्ने कुरामा, सङ्गीतकारले सङ्गीत बजाउने कुरामा, कोरस बजाउनेहरूले कोरसमा अनुशासन कायम गर्न सकेन भने त्यो अध्ययन पनि राम्रो हुँदैन, खेल पनि राम्रो हुँदैन, व्यवसाय पनि राम्रो हुँदैन, कोरस पनि राम्रो हुँदैन, के पनि राम्रो हुँदैन, त्यो बिग्रिन्छ। त्यसैले अनुशासन महत्त्वपूर्ण कुरा हो। हाम्रा युवाहरू अत्यन्तै अनुशासन रहनु पर्दछ, शान्त रहनु पर्दछ। तर अन्यायका विरुद्ध अन्याय भइराखेको छ भने पनि शान्त भएर बसिरहने भन्ने चाहिँ होइन। अन्यायका विरुद्ध हामी जाग्न पर्दछ, उठ्न पर्दछ, लड्न पर्दछ। त्यो भावनाका साथ तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। सधैँ देशलाई एकै नासले देशले योगदानको, एकै नासले बलिदानको, एकै नासले आन्दोलनको, एकै नासले भूमिका र योगदानको माग गर्दै कहिले कहिले गर्छ। आज फेरि लोकतन्त्रलाई ठिक ठाउँमा ल्याउन, लोकतन्त्रको अपहरण भइरहेको छ, भएको छ लोकतन्त्रको अपहरण, लोकतन्त्रलाई फेरि स्थापित गर्न। संविधान मिचिएको छ, भनिएको छ संविधान यथावत छ, तर खारिज भन्नेको छैन, तर मिचिएको छ, मानिएको छैन। त्यसकारण संविधानलाई मिचिन नदिने गरी पुनर्स्थापित गर्न। प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको सर्वोच्च जनप्रतिनिधि संस्था प्रतिनिधि सभा केही अनधिकृत व्यक्तिहरूले, सडक छापहरूले विघटन भनेर सिफारिस गर्ने र विघटन हुने अलोकतान्त्रिक क्रियाकलाप भएको छ, असंवैधानिक क्रियाकलाप भएको छ। त्यसलाई फेरि ठिक ठाउँमा फर्काउनु पर्नेछ। यो साधारण परिस्थिति होइन। यति बेला भन्नु परेन, देश जलाउने पनि तिनै, चलाउने पनि तिनै, एउटा तमासा भइरहेको। जसले जलाउने त्यसले चलाउने, यस्तो तमासा भइरहेछ। जलाउनेका पछाडि पनि यिनै थिए, मैदानमा देखिया थिए, मैदानमा एक एक फिटभन्दा माथि बुरुक बुरुक उफ्रिएको देखिएकै थिए। अहिले चलाउनेमा पनि फेरि कुर्सीमा विराजमान तिनै तत्त्वहरू देखिएका छन्। जो संविधानले मिल्दै मिल्दैन, हुँदै हुँदैन भन्छ, तिनै व्यक्तिहरू। यसो भयो। यस असाधारण स्थितिमा तपाईँहरू अगाडि बढ्नुपर्दछ। युवा सङ्घ नेपालको इतिहास गौरवपूर्ण इतिहास, त्यो गौरवपूर्ण इतिहास युवा सङ्घले फेरि एकपल्ट त्यस गौरवमाथि गौरवको नयाँ इँटा थप्नुपर्दछ। यो गौरवपूर्ण महलको यो त निर्माण हुँदै जाने हो, यसको गौरव गाथामा एउटा नयाँ इतिहास थप्नुपर्नेछ, इँटा थप्नुपर्नेछ। यसमा मैले अघि नै भने, हामी आगो लाउने शक्ति होइनौँ, आगो निभाउने शक्ति हो। हामी तोडफोड गर्ने शक्ति होइनौँ, हामी निर्माण गर्ने शक्ति हौँ। हामी लुट्न जाने, लुटेर अर्काको सम्पत्ति लुटेर आफ्नो जीविका चलाउने निकृष्ट लुटेरा चोर डाका होइन। त्यस्ताहरूलाई नियन्त्रण गर्ने, त्यस्ताहरूबाट संरक्षण गर्ने शक्ति। हामी विरोध प्रदर्शन गर्छौँ, तोडफोड गर्न हामी सडकमा जाने होइन, आगो लाउन सडकमा जाने होइन। हामी शान्तिका लागि सडकमा जाने हो। शान्ति चाहियो भन्नका लागि, शान्ति स्थापना होस् र हामी गर्छौँ भन्नका लागि सडकमा जाने हो। Constitutional anarchism, political anarchism, administrative anarchism, economic anarchism वा अरू प्रकारका एनार्किजमहरू स्वीकार्य हुँदैन। No anarchism at all. यस देशमा एनार्किजम चल्न सक्दैन। अहिले पोलिटिकल एनार्किजम चलिरहेको छ, इकोनोमिक एनार्किजम चलिरहेको छ, सोसल एनार्किजम चलिरहेको छ, कल्चरल एनार्किजम चलिरहेको छ। सर्वत्र एनार्किजमलाई हाबी गराइएको छ। एनार्किजम एक्सेप्टेबल छैन। हामी एनार्किजमलाई एक्सेप्ट गर्दैनौँ। जसलाई एनार्किजम प्यारो छ उनीहरूले हाम्रा विरुद्ध हाम्रा स्थितिको विधिको शासन प्रणाली प्रक्रिया विधिको वकालतको विरोध गर्नेछ, हाम्रो पक्षधरताको विरोध गर्नेछ। उनीहरूको हतियार सत्य होइन, असत्य हो। हाम्रो हतियार असत्य होइन, सत्य हो। उनीहरू अशान्तिको बाटोबाट जित्न खोज्छन्, हामी शान्तिपूर्ण तरिकाले शान्तिको बाटोबाट जित्न खोज्छौँ। शान्तिले जित्छ, सत्यले जित्छ, त्यसकारण हामी डराउँदैनौँ। यी कुराहरूलाई ध्यानमा राखेर युवाहरूले अगाडि बढ्नुपर्नेछ। अस्ति युवाहरूले शान्तिका लागि शान्तिपूर्ण मोटरबाइक र्याली गर्छु भन्दा प्रशासनले इजाजत छैन भन्यो। म प्रशासनलाई सुझाव दिन चाहन्छु, अहिले त्यति नै भनौँ, सुझाव दिन चाहन्छु, आन्दोलन इजाजत लिएर हुने छैन, आन्दोलन अनुमति लिएर हुने छैन, आन्दोलन तपाईहरुको स्वीकृतिमा हुने छैन। तपाईहरुको विरोध गर्न हामीले तपाईहरुसँगै स्वीकृति लिनुपर्ने आवश्यकता छैन। हामी विरोध गर्छौँ, किनभने तपाईहरु असंवैधानिक हुनुहुन्छ, तपाईहरु गैर कानुनी हुनुहुन्छ। त्यसकारण तपाईहरुसँग हामीले शिष्टता मर्यादाको भाषा बोल्यौँ, इजाजत माग्यौँ, तपाईहरु त एरिया हदबन्दी लगाउने, तपाईहरु पासपोर्ट रोक्का गर्ने, तपाईहरु यहाँ गर्ने वहाँ गर्ने, तपाईहरु विरोध प्रदर्शन गर्न नदिने, शान्तिपूर्ण र्याली पनि गर्न नदिने, आगो लाउने बेलामा तपाईहरु त उकासमा उफ्रिँदै हुनुहुन्थ्यो त।
अहिले शान्तिपूर्ण र्याली चाहिँ गर्न निषेध, यो देशैमा निषेध गर्नुहुन्छ तपाईँ, देशै तपाईँको कहाँबाट ल्याएको हो तपाईँले यो देश? हाम्रो पनि होला नि त्यो देश। त्यसर्थ म जेनजी दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ उहाँलाई पनि भन्न चाहन्छु, आफ्नो मातहतलाई आदेश दिँदा उहाँले पनि कानुन सम्मत आदेश दिनुहोस्। संविधानले दिएका मौलिक हक अधिकार हामीले लडेर ल्याएका, बलिदान दिएर ल्याएका, जेल खटेर ल्याएका, निर्वासनमा बसेर ल्याएका, भूमिगत हिँडेर ल्याएका, दुःख कष्ट गरेर ल्याएका, लाठी खाएर ल्याएका, धेरै यातना सहेर ल्याएका हक अधिकारहरू तपाईँको आदेशमा हामी छोड्दैनौँ। युवाहरूले यो कुरा भन्न अप्ठ्यारो मान्नु पनि पर्दैन, लजाउनु पनि पर्दैन, डराउनु पनि पर्दैन, धक मान्नु पनि पर्दैन, खुलेर भन्नुहोस्। शान्तिपूर्ण प्रदर्शन हाम्रो अधिकार हो। जायज विरोध, हामी नाजायज विरोधै गर्दैनौँ, जायज विरोध हाम्रो अधिकार हो भन्नुहोस्। र प्रदर्शनमा जानकारी दिनुहोस्, प्रशासनलाई जानकारी दिनुहोस्, हामीलाई लुकेर गर्नु छैन, जानकारी दिनुहोस्। अहिले पनि हामी यसरी गर्दैछौँ, स्वीकृति दिनुहोस् भनेर भन्नुहोस्। स्वीकृति दिनुहुन्न भने स्वीकृति चाहिँदैन, सडकमा उत्रनुहोस्। संविधानभन्दा सिडिओको आदेश माथि हुँदैन, सिडिओका आदेशले संविधान काट्दैन। जसका आदेशले पनि के भएर बन्नुभयो प्रधानमन्त्री, के भएर बन्नुभयो प्रधानमन्त्री? संविधानले त दिँदैन। प्रधानमन्त्री पनि असंवैधानिक, सिडिओका कुरा पनि असंवैधानिक, मन्त्रीका कुरा पनि असंवैधानिक, यस्तो हुनु हुँदैन। म सरकारलाई भन्न चाहन्छु, हामी जिम्मेवार राजनीतिक शक्ति हौँ, जिम्मेवार ढङ्गले चल्छौँ। हामी 2 दिन डेमोन्स्ट्रेसनमा निस्किएको, 2 दिनका लागि कतैबाट चलाइएको घुसपैठिया तत्त्व होइन। यो देशको राजनीतिक परिवर्तनको लामो इतिहास बोकेर आएका र अझै परिवर्तनको अभियानलाई सफलतासम्म हाँकिरहने, डोर्याइरहने शक्ति हो। तसर्थ यसरी असंवैधानिक कुराहरू सरकारले नगरोस् भन्ने कुरा म सरकारलाई सुझाव दिन चाहन्छु। अब तपाईँहरू व्यापक रूपमा युवाहरूका बिचमा जानुहोस्, युवाहरूलाई सचेत गराउनुहोस्, सङ्गठित गराउनुहोस्। युवाको सशक्तिकरण आजको आवश्यकता हो। तपाईँहरू आफू पनि सशक्त हुनुहोस्, अरूलाई पनि सशक्तिकरणको यस अभियानमा सामेल गर्नुहोस् र लोकतन्त्र फर्काइ छोड्ने सङ्कल्पका साथ, त्यो सङ्कल्पका साथ तपाईँहरू अगाडि। अरू युवालाई पनि हामी साँगुरो घेरा, साँगुरो मन नराख्नु। हाम्रो कसैप्रति वैरभाव होइन, तर अपराधीहरूमाथिको कारवाही प्रतिशोध होइन। अपराधीहरूमाथिको कारवाही जायज न्यायोचित कुरा हो। त्यसकारण